हिम्मत देश र राष्ट्रप्रति आफूलाई जोरदार अगाडि बढाउने भनेको चाहिँ नि तपाईहरुलाई थाहै छ, हर्क साम्पाङ हो। आफ्नो ज्यानको समेत प्रवाह नगरिकन, नडराइकन, हैन, नझुकिकन काम गर्ने भनेको हर्क साम्पाङ हो। तपाईहरुले बुझ्नुहोस् हैन। यहाँ धेरैजना मान्छेलाई के लाग्छ भने 3 दिन मात्रै स्कुल हुन्छ। श्रम संस्कृति पार्टी है साथीहरू, नेपालको इतिहासमा पहिलो होला श्रम संस्कृति पार्टी जसले चाहिँ है विकास बजेटको 1% बजेट चाहिँ कति हो कति साथीहरू, कति हो कति है। यति धेरै अहिले फोन भइरहेछ मित्रहरू। अनि मैले अचम्म लाग्दो कुरा चाहिँ के लागिरहेछ भने भोट लिस्टमा नाम दर्ता नगराएको देखेर मलाई अचम्म लागिरहेछ साथीहरू। सबैजनालाई रिक्वेस्ट अनुरोध छ है, तपाईहरुले यो कुरालाई किन हेलचेक्राइ गर्नुहुन्छ है। परिवर्तन भन्ने चिज त्यति सजिलै आउँदैन है। किनभनेदेखि मैले अहिले बारम्बार पटक पटक भनिरहेको छु, तपाईहरुले मतदाता नामावली दर्ता गर्नुहोस् भनेर पटक पटक भनेको छु। मैले दिनै पछि भिडियो हालिरहेको छु, हेर्नुहोस्, दिनकै एउटा भिडियो फेसबुकमा, टिकटकमा अनि युट्युबमा है मैले भिडियो लगाइरहेको छु, पटक पटक हालिरहेको छु, भनिरहेको छु। म आफूले पनि बोलेको छु, अरूलाई पनि बोल्नु लगाइरहेको छु, तपाईहरुलाई बारम्बार भनिरहेको छु यो मतदाता नामावली दर्ता गर्नुहोस् भनेर। यो मतदाता नामावली किन भोट दर्ता किन गर्नु पर्यो भनेर तपाईहरु सबैलाई थाहै छ। हेर्नुहोस्, कि त ब्यालेटले कि त बुलेटले है चाहिँ परिवर्तन आउँछ क्या। अब अधिकांश हाम्रो विदेशमा रहनुहुने दाजुभाइहरूलाई त त्यो अधिकार दिएको छैन। हेर्नुहोस्, विदेशबाट पनि नत्र भने अनलाइनबाटै भए पनि मतदाता नामावली दर्ता हुने खालको व्यवस्थापन मिलाउनु पर्छ भन्ने मेरो त मूल्य मान्यता हो, तर त्यो व्यवस्था छैन। तर अझ हुँदा हुँदा नेपालमै पनि एउटा जिल्लामा मात्रै यो सुविधा दिएको छ। खासमा भन्यो भने हरेक पालिकामा, गाउँपालिका, नगरपालिका अथवा उपमहानगरपालिका अथवा महानगरपालिकामा चाहिँ यो व्यवस्थापन मिलाइदिनु पर्ने थियो। तर मैले के देखिरहेको छु भन्दाखेरि त्यो कुरै बुझेको छैन। हेर्नुहोस्, धेरैजना मान्छेले, हामीले दिनमा 200-300 जनाको मतदाता नामावली अहिले धरान 18 को ग्रिन टीमा गरिरहेका छौँ। तपाईँ कुन जिल्लाको कहाँको हुनुसँग सरकार भएन, जहाँसुकैको हुनुहोस् तर तपाईँले दर्ता गर्न पाउनुहुन्छ, तपाईँ जुनसुकै ठाउँमा बसेर पनि। तपाईँ काठमाडौँमा हुनेहरूलाई मैले बारम्बार भनिरहेको छु, तपाईँ काठमाडौँमा पढाइको सिलसिलामा जेमा पनि जानुभएको छ, तपाईँहरू काठमाडौँको निर्वाचन आयोगमा जानुहोस्, ललितपुरको निर्वाचन आयोगमा जानुहोस्, भक्तपुरको निर्वाचन आयोगमा जानुहोस्, त्यहाँ गएर तपाईँले नागरिकता लगेर तपाईँको सम्बन्धित ठाउँकै लागि तपाईँले मतदाता नामावली भर्न सक्नुहुन्छ कि यो सुविधा छ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि यो बारम्बार पटक पटक भनिराख्नुको कारण चाहिँ के भन्दाखेरि भोटले तपाईँ असल मान्छेहरूलाई चुन्न सक्नुभयो भने परिवर्तन आउँछ नि त। अब नयाँ पुस्ताहरूले नाम दर्ता गरेको धेरैजनाले चाहिँ नि गरिराख्नु भएको छ, गर्नु पनि पर्छ फेरि। तर यस्तो पनि छ कि तपाईँको 60-65 वर्ष पुगेको मान्छेले अहिलेसम्म भोट पनि लगाएको छैन, मतदाता नामावली पनि गरेको छैन। ए के भोट लाउनु भन्छ, तपाईँले भोट नलाउँदैमा के हुने भन्ने होइन क्या। तपाईँले भोट लिस्ट बनाएर लाउने तपाईँको अधिकार हो, यो चाहिँ राज्यले यो चाहिँ तपाईँले पाएको नैसर्गिक अधिकार हो। यो देश राष्ट्र तपाईँको हो जस्तो लाग्छ भने तपाईँले भोट लाउनुपर्छ भन्ने मूल्य मान्यता हो। त्यस कारणले गर्दाखेरि त्यो भोट लाउनु तपाईँले काम गर्नुहोस् न, किन छुट्याउनुहुन्छ है। अब यहाँ म बसन्तपुरबाट धरानमा सर्न चाहन्छु भने हो, तपाईँ चाहनुहुन्छ भने तपाईँलाई दुई चारवटा अप्सन छ। पहिला नम्बरमा तपाईँको घर छ भने तपाईँलाई बसाइ सराइ दिइहाल्छ एक नम्बरमा। दोस्रो कुरो के छ भने तपाईँको व्यवसाय छ भने पनि तपाईँले कुनै पनि तपाईँले व्यवसाय गर्नुभएको छ भने तपाईँले चाहिँ बसाइ सराई गरेर ल्याएर मतदाता नामावली सार्न सक्नुहुन्छ। तपाईँले विवाह गरेको सन्दर्भमा विवाहित श्रीमतीको र त्यो तपाईँले सार्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, तपाईँहरूलाई के जानकारी गर्न चाहन्छु, जति सक्दो तपाईँहरूले मतदाता नामावली दर्ता गर्नुहोस्। किनभने परिवर्तन चाहनु हुनेहरूले धेरैजनाले मतदाता नामावली नै छैन। त्यस कारणले गर्दाखेरि अब अहिले नेपालको मैले अस्ति भर्खर भिडियो पनि बनाएर लाएको छु, अहिले साउदी, कतार, मलेसिया, बहराइन हैन, कुवेत अनि तपाईँको युएई जस्ता तपाईँको खाडी मुलुकहरूमा अहिले मताधिकार दिने भनेर चाहिँ अहिले के भइरहेको रहेछ भन्दाखेरि अहिले सर्वे सकेर आइसकेको छ।
तपाईँहरू विदेशबाट पनि तपाईँहरूले भोट लाउन पाउनुहुन्छ। भनेपछि अब तपाईँहरूले चाहिँ अहिले आएर यो भोट लिस्टमै लाउनु भएको छैन, तपाईँको दर्तै छैन भनेदेखि त त्यतिखेर चाहिँ तपाईँहरूले पाउनुहुन्न कि। यो अब एक महिना भनेको अब 4 दिन, अब 4 दिन पनि बाँकी छैन। त्यस कारणले गर्दाखेरि सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब देश परिवर्तन गर्ने बेला आएको छ। अब तपाईँले बुलेट अथवा ब्यालेट कुन चोइस गर्न चाहनुहुन्छ त्यो तपाईँहरूलाई भनिरहेका छौँ। बारम्बार भन्ने खोजेको कारण त्यही हो है। आन्दोलन र क्रान्ति बुलेटबाट परिवर्तन ल्याउँदा धेरै ठुलो जनधनको क्षति हुन्छ र अन्तगत गएर त्यसले त्यो क्षतिलाई हामीले फेरि हामी आफै नेपाली जनताले तिर्नुपर्छ, त्यसको परिपूर्ति गर्नुपर्छ। त्यही भएर मैले के गर्नु छु भन्दाखेरि जति सक्दो तपाईँहरू हामीले मतदाता नामावली नछुटाउँ क्या। अब कस्तो अचम्म लाग्छ मलाई, यति धेरैजनाले है भोट लिस्टै बनाउनु भएको छैन, अचम्म लाग्दो कुरा छ नि त। किन त्यस्तो भएको होला, यो अचम्म लाग्दछ मलाई। त्यो कारणले गर्दा मैले तपाईँहरूलाई बारम्बार हामीले चाहिँ जानकारी गराउन खोजेको, हामीले तपाईँहरूलाई त्यो सुविधा पनि गरिदिरहेका छौँ। तपाईँ जुनसुकै जिल्लामा हुनुहोस्, तर जिल्लाको निर्वाचन आयोगमा गएर तपाईँको नागरिकता लगेर तपाईँले तुरुन्तै मतदाता नामावली जोडिहाल्नुहोस्। अब भोट लाउने तपाईँले टाढो जानुपर्छ यस्तो होइन। हेर्नुहोस्, एक भोटको महत्त्व कति हुन्छ भन्ने कुरा तपाईँ हामीले बुझेका छैनौँ। एक भोटको कारणले गर्दा गलत मान्छेलाई तपाईँले चाहिँ नि चुनेर पठाउनु भयो भने त्यसको क्षति तपाईँले चाहिँ 5 वर्ष होइन, त्यसको त 5 वर्ष तपाईँ हामीले फेरि समय पाउँछौँ त, त्यो फर्काएर ल्याउन सक्छौँ त? सक्दैनौँ नि। किन भन्दाखेरि समय कोहीसँग पनि छैन। हेर्नुहोस्, समयमा हामी छौँ, त्यस कारणले गर्दाखेरि समयमा हामीहरू हुँदाखेरि समयको सदुपयोग त गर्नु पर्यो नि त। किनभने हामीहरूसँग पैसा जस्तो ब्याङ्कमा डिपोजिट राखे जस्तो समय त हामीले डिपोजिट गर्न सक्दैनौँ। हाम्रो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण घडी, सबैभन्दा महत्त्वपूर्ण समय त हामीले त गलत मान्छेलाई छानेर गलत मान्छेलाई भोट गरेर हामीले बितायौँ भने अथवा त्यो मान्छेलाई जित्ने माहौल गऱ्यौँ भने, किनभने असल मान्छेहरूले चाहिँ भोट लिस्टै बनाएर तपाईँहरूले भनेदेखि त तपाईँले भोट कसरी गर्नुहुन्छ त? त्यस कारणले गर्दा म सबैजनालाई अनुरोध गरिरहेको छु। अब भोलि तपाईँको चाहिँ नि मेरो ताप्लेजुङको भोट लिस्ट छ, धरानमा मैले भोट ल्याउन पाउँछु कि पाउँदैन? समीर शर्मा पाउनुहुन्छ। त्यसका लागि तपाईँले बसाइसराई दर्ता गर्नु पर्यो, तपाईँको केही व्यवसाय हुनु पर्यो धरानमा, तपाईँले ल्याउन सक्नुहुन्छ एकदमै। अनि मैले के भने तपाईँहरू सबैजनालाई मेरो अनुरोध छ है, एकदमै अनुरोध छ। अब यो चाहिँ मैले टिकटकमा, फेसबुकमा जति हेर्नुहोस्, तपाईँले मोबाइलमा कल गर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ नि त्यहाँ अहिले निर्वाचन आयोगको सूचना आउँछ, तपाईँले मतदाता नामावली गर्नुहोला। अब तपाईँको चाहिँ अध्यावधि भन्छ होइन, तपाईँ चाहिँ कुनै ठाउँमा बसे सरेर आउनु भएको छ भने तपाईँको फेरि भोट लिस्ट चाहिँ अब मानिलिउँ तपाईँ मोरङबाट काठमाडौँ जानुभएको छ बसे सरेर, अनि तपाईँको भोट लिस्ट चाहिँ काठमाडौँमा होइन तपाईँको मोरङमै छ भने त्यसलाई अध्यावधि भन्छ। त्यो गर्नको लागि कहीँ जानु पर्दैन, तपाईँको मोबाइलमै गएर तपाईँले पनि गर्न सक्नुहुन्छ, अथवा सानो कम्प्युटर साइबरतिर कहीँ गएर कम्प्युटर चलाउन जानेहरू गएर तपाईँले गर्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु मैले कि अब तपाईँहरू ढिलो नगर्नुहोस्, एकदमै कुनै हालतमा पनि ढिलो नगर्नुहोस्। चाँडोभन्दा चाँडो यो भोट लिस्टलाई तपाईँहरूले चाहिँ नामावलीमा चाहिँ चढाइहाल्नुहोस्। त्यसो गर्नुभयो भने छिटोभन्दा छिटो है परिवर्तन हामीले ल्याउन सक्छौँ। नत्र भने पुरानोहरूमा एउटा मैले अलिकति दुःख साथ भन्नुपर्छ क्या है, दुःख साथ मैले किन पनि भन्नु परिरहेको छ भन्दाखेरि पुरानाहरूले केही हाम्रा चाहिँ पुराना पुराना अब हाम्रो बाबुआमाहरू अलिक भनौँ न अलिक पुराना पुराना मान्छेहरूले उहाँहरूलाई अब उहाँहरूले भुलवश अथवा अन्जान अथवा के भन्नु त्यसलाई होइन, उहाँहरूले त्यो पुरानै पार्टीलाई भोट दिने खालको उहाँहरूको सोच छ हुन्छ क्या। परिवर्तन भनेको चाहिँ मत परिवर्तनबाट परिवर्तन आउँछ भन्ने उहाँहरूले बुझ्दैनन्। जहिले तहिले त्यो एकहोरो भोट लाउने होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नयाँहरू जति धेरै भोट लिस्ट बनाएर जति धेरै तपाईँले परिवर्तनमा मत हाल्नुहुन्छ त्यति धेरै सम्भावना बढ्छ क्या परिवर्तन आउने, चेन्ज हुने चाहिँ। त्यो कारणले गर्दाखेरि मैले बेसीभन्दा बेसी फोकस गरेको कारण पनि त्यो। अब गाउँघरमा अधिकांश ठाउँमा के हुन्छ भनेदेखि होइन, ती पुरानै पार्टीहरूको कार्यकर्ताहरूले तपाईँको चाहिँ नि भोग चलन गरिराखेको हुन्छ। ती पुरानै कार्यकर्ताहरूले तपाईँको गाडीमा भेडा बाख्रा मान्छे उठाएर लगे जस्तै कि भेडा बाख्रा उठाए जस्तै मान्छेले उठाएर लगेर भोट लिस्टतिर खाँदिरहेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि सबैजनालाई मेरो अनुरोध छ, अब नयाँहरूले चाँडोभन्दा चाँडो भोट लिस्ट बनाउनु पर्यो। 16 वर्ष पुग्नु भएको छ भने हाम्रो जेनजी पुस्ताहरूले पनि बनाउनु पायो, तर भोट चाहिँ 18 वर्षमा लाउनु पर्ने रहेछ। तर बनाइ चाहिँ राख्नुहोस्, बनाइराख्नुहोस्। किन भनेदेखि तपाईँ 17 वर्ष हुनुहुन्छ, बाइचान्स तपाईँको चाहिँ 18 वर्ष अब चुनाव बाइचान्स अलिकति सर्दियो केही भने त्यतिखेर पनि तपाईँले पाउनुहुन्छ नि त।
थोरै 18 वर्ष ठ्याक्कै टेक्यो भने त पाउनुभयो नि त होइन, त्यस्तो हो क्या। त्यस कारणले तपाईँहरूलाई मेरो अनुरोध छ, सबैजनाले भोट लिस्टलाई नामावलीमा दर्ता गरौँ। र अब विदेशमा हुने उनीहरूले कति दुःख लाग्छ मलाई, उहाँहरूको भोट बहुत चल्यो तर होइन, नोट बहुत चल्यो तर भोट चलेन। त्यस कारणले विदेशमा हुनेहरूको लागि पनि तपाईँको चाहिँ नि भोटको व्यवस्थापन गर्नुपर्छ भनेर त आवाज उठेको, अहिले सर्वोच्चले आदेश त दिएको छ, तर त्यो अनुसारको काम भने भइरहेको जस्तो मैले लागिरहेको छैन। तर पनि केही देशहरूमा मताधिकार दिन्छ कि भन्ने लागेको छ। अब यो सरकारले, काङ्ग्रेस एमाले माओवादीले त कुनै हालतमै मान्दैवालै छैन, मान्दै मान्दैन। किन पनि मान्दैन भन्दाखेरि उहाँहरूको त्यो इन्टेन्सनै छैन त्यो होइन। त्यो चाहिँ उहाँहरूले किन भन्दाखेरि अब यी नयाँहरूले विदेशमा भएकोहरूले त भोट दिँदै दिँदैनन् भन्ने थाहा छ। अब म प्रत्यक्ष रूपमा पनि भोट दिन पाउनुपर्छ भनेर अहिले आवाज उठाएको छ नि त। तर भएको छ के भन्दाखेरि त्यो चाहिँ नगर्ने अरे। सुन्नुहोस् है, विदेशमा भएकोहरूलाई चाहिँ नगर्ने है, विदेशमा भएकोहरूलाई चाहिँ दिनै हुँदैन भन्ने छ। दियो भने पनि समानुपातिक मात्रै अरे। अब यस्तो खालको कुराहरू आइरहेको छ। त्यही भएर मैले के भन्न चाहेँ भन्दाखेरि तपाईँहरूले सकेसम्म, हुँदोसम्म, भएसम्म तपाईँहरू सबैजनाले भोट लिस्टमा चाहिँ नामहरूले दर्ता गर्नुहोस्। मैले बारम्बार अनुरोध गरिरहेको छु क्या, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। तपाईँहरूलाई कस्तो लाग्छ, कुनै समस्या छ, तपाईँहरूलाई कन्फ्युजन छ भने यहाँ कमेन्ट लेख्नुहोस्। म केही समस्याहरू चाहिँ हामी परदेशले पनि भोट गर्ने कहिले पाउने हो, यो व्यवस्थापन मिलाइराखेको छ, मिलाउँदैछ अहिले। तपाईँ कुन देशमा हुनुहुन्छ, जस्तो विशेष गरेर खाडी मुलुकहरू Saudi, Qatar, Malaysia, Bahrain, Kuwait होइन, युएईका साथीहरूको लागि त्यो व्यवस्थापन मिलाउँदैछ अहिले। तर नयाँ नमिल्ने सम्भावना, आखिरी सबै मिल्छन्, तपाईँहरू टेन्सनै नलिनुहोस् न, मिल्छन्, सबै मिल्छन्। कोही तपाईँको यस्तो छ नि, नयाँ भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् भने नि, अब 1000 जना मान्छे म्याराथनको रनिङ गर्छ, तर पुग्ने बेलामा, डिस्टेन्समा पुग्ने बेलामा कतिजना पुग्छ र? त्यो केही मान्छेहरूलाई के हुन्छ भने जोस जाँगर चल्छ क्या, नयाँ हुटहुटी जस्तो होला, सबै हुन्छ। तर निरन्तरता र कन्टिन्युटी र मूल एजेन्डा के छ त्यो कुरालाई अनुमोदन गर्दै जाने हो क्या। अब कोही भरमा, हचुवाकै भरमा, पपुलरकै भरमा मात्रै त हुँदैन नि। राजनीतिको जराबाट कहाँबाट आएको हुन्छ त्यसलाई बुझ्नु पर्यो तपाईँहरूले होइन, त्यसरी बुझेर जानुपर्छ। तर त्यसमा टेन्सन नै नलिनुहोस्, तपाईँहरू जति सक्दो नयाँमा भोट खन्याउनुहोस् न होइन, बिस्तारै लाउँदै जानुहोस् न, परिवर्तन अवश्य देखिन्छ। हेर्नुहोस्, 100 तपाईँको चाहिँ नि 65मा होइन, 110 सिट भनेको चाहिँ, सरी 270मा 110 सिट भनेको चाहिँ तपाईँको के छ 75मा भन्दाखेरि 110 सिट त समानुपातिक भोट हुन्छ। त्यो 110 समानुपातिक भोट भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो चाहिँ तपाईँहरूले जुनसुकै ठाउँबाट पनि दिन पाउनुहुन्छ। अनि बाँकी रहेको प्रत्यक्ष पनि तपाईँहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा जिताउन सक्नुहुन्छ, त्यो छ। मलेसियाहरूतिर पनि पाउने कुरा छ। पहिला बनाएकोले त गर्नु पाउँदैन होला नि, पहिला बनाएको छ भने पाउँछ, तपाईँको पहिला नै बनेको छ भने टेन्सनै नलिनुहोस्, भइहाल्छ। नयाँ क्या, पुरानोको त भइहाल्यो नि त।
यस्तो चिजहरू क्या राति भोक लाग्दा नाच्नु नपर्ने।
ओके, भोलि आउनेछु भन्नुभएको छ, पक्कै पनि आउनुहोस्। अनि धरान 18 को ग्रिन टीमा आएर तपाईँहरूले भर्नुहोस् जति सक्दो है। ल है, सबैजनालाई मेरो अनुरोध छ, जति सक्दो तपाईँहरूले आफ्नो भोट लिस्टलाई दर्ता गर्नुहोस्। तपाईँहरू सबैजनालाई अनुरोध छ, ल जति सक्दो तपाईँहरू परिवर्तनको लागि मत अधिकार, मत परिवर्तन हान्नुहोस्, परिवर्तन आउँछ, हुनेवाला छैन भन्नुभएको छ, त्यस्तो हरेस खानु हुँदैन हाम्रो पासाङ सर, ए पेमा साङ्गे शेर्पा, हुनेवाला हुन्छ, सबै कुराहरू हुन्छ। तपाईँ हामीले हुन्छ भनेर लाग्नुपर्छ, सकिन्छ भन्नुपर्छ होइन, निराशाको कुराहरू गर्नु हुँदैन क्या है। ती भ्रष्ट दलालहरूले जुन प्रकारले चाहिँ तपाईँको चाहिँ नि अहिले सामान्य यसरी चाहिँ लुटिरहेको छ, यिनीहरूलाई चाहिँ हामीले परास्त गर्नुतिर लाग्नु पर्यो नि त्यो हो। ल, पाँच थरबाट हाम्रो जेन्स लिम्बू सर हुन्छ, पार्टी पार्टी सबै खोल्ने नयाँ सिट बढीमा, तर पुरानै आउने देखिन्छ समीजी। हुँदैन, त्यस्तो हुँदैन, तपाईँहरूले कुरै बुझ्नु भएको छैन। त्यो त्यस्तो भने मात्रै हो। भोट दिने मान्छे चाहिँ कार्यकर्ताहरू दुई चारजना मात्रै मिलेर भएन नि त, अधिकांश जनताले भोट परिवर्तन गर्नेवाला छ है। त्यस कारणले गर्दाखेरि आउँछ, सबै आउँछ, बिस्तारै आउँछ, तपाईँहरूले बुझ्नुहोस् होइन। किनभने मान्छे चाहिँ तपाईँको भनौँ न प्रख्यातिको पछि होइन, तपाईँको चाहिँ नि भनौँ न पपुलरको पछाडि लाग्नु हुँदैन, मुद्दा के हो, एजेन्डा के हो, त्योतिर लाग्दै जानुपर्छ है। सबै परिवर्तन आउँछ। तपाईँले के बुझ्नुहोस् भने है, यो बुझ्नु पर्यो।
यो पुरानाहरूलाई चाहिँ पटक्कै नदिनेतिर लाग्नुहोस् न तपाईँहरू। नागरिकता प्रमाणपत्र पठाउँदै गर्दा नि हुन्छ, तर तपाईँ गएर खिच्नै पर्छ। 30 गतेसम्ममा चाहिँ तपाईँले भोट लिन सक्छ। सबैजना मिलेर साथ दिनुपर्छ पक्कै पनि है। अनि भोट लाउने बेला मात्र आउने प्लान छ, के गर्नु पर्ने हो भने तपाईँको चाहिँ नाम छ कि छैन भोट लिस्टमा? नाम छ भने त पछि पाउनुहुन्छ। अब भोट लिस्टमा नामै छैन भने त गाह्रो हुन्छ फेरि, त्यो त मिल्दै मिल्दैन फेरि, किनभने नेपालको निर्वाचन आयोगले चाहिँ भोट लिस्ट चाहिँ अनिवार्य दर्ता भएको हुनुपर्छ, त्यस्तो छ नियम चाहिँ। ल ओके, ल दर्पण राईज्यू जसरी पनि आउनुहोस् भन्नुभएको छ, पक्कै पनि तपाईँले आएर तपाईँले एक भोट मात्रै होइन नि त, त्यसलाई त तपाईँले त 100 भोटमा कन्भर्ट गर्न सक्नुहुन्छ है। अब मिल्ने भन्ने कुरा छ, विदेशमा भएकाहरूलाई अनलाइनबाट अथवा तपाईँहरूको त्यो ब्यालेटै पठाउनु पनि सक्छ, त्यहाँबाट कलेक्सन गरेर ल्याउने पनि हुन्छ, त्यस्तो पनि हुन्छ व्यवस्था। ल अब म कुरा बुझिसक्नु होला, मैले सबैलाई जानकारी गराएँ। ल कस्तो लाग्दैछ तपाईँहरूलाई? ल कति सिट जित्ला भनेर अहिले भविष्यवाणी नगरौँ न, सबैजनाले लागेर चाहिँ ल्याउने हो नि त, सबैजना लाग्ने हो नि त है। कर्म गर्ने हो, फलको आश नगर्ने हो क्या। यति ल्याउँछु उति ल्याउँछु यस्तो होइन क्या, सबै हामी त परिवर्तन ल्याउने गरेर हामी लाग्छौँ एउटा है। त्यस कारणले गर्दाखेरि त हरेस भनेको यति पनि 1%को 0.01% पनि हरेस खाएका छैनौँ, निराश भएका छैनौँ। हामी पूर्ण रूपमा बहुमत ल्याउँछौँ, यो तरिकाले हामी लागिरहेछौँ अहिले निर्धक्क साथ। ल मैले जानकारी गराएँ तपाईँलाई, हामी त ल्याउँछौँ, सबैले ल्याउने हामीले कोसिस गरिरहेका छौँ, घर घरमा पुगेर होइन, घरमै पुगेर समर्थन पनि गरेका छौँ होइन। त्यति मात्रै होइन, हामीले त केसम्म गरेका छौँ, तपाईँलाई चाहिँ नि बालेनजीलाई पनि ल्याउन खोजेको हो, हर्क के अरे कुलमानजीलाई पनि ल्याउन खोजेको हो, सबैलाई हामीले भने हो। तपाईँहरूले यति चाहिँ बुझ्नुहोस्, हर्क साम्पाङ भनेको चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ एकदम जनताबाट चाहिँ होइन, जनताभन्दा सानो हो भनेर हिँड्ने मान्छे हो, सबैजनालाई ल्याउन खोजेको हो। ल बसाइ सराई नभएकाहरूले नागरिकताबाट हुन्छ, बसाइ सराई गर्नु पर्दैन, तर तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको हुन्छ है फेरि त्यस्तो। ल अरू केही छ अरू? ल ल सबैजनालाई अनुरोध छ, तपाईँहरू निर्धक्क साथ आउनुहोस् है, मताधिकारलाई सदुपयोग गर्नुहोस्। परिवर्तन हाम्रै पालामा सम्भव छ, यो नसोच्नुहोस् कि तपाईँले देख्नु भएको छ नि रनिङ गर्नेहरू म्याराथनमा लाग्नेहरू त हजारौँ निस्किन्छ, तर पुरा दौड पुरा गर्ने धेरै कम हुन्छ। त्यस कारणले कन्टिन्युटी भन्छ, निरन्तरता दिनुपर्छ। त्यो 77 होइन, तपाईँको 753 र 6000 प्लस हामीहरू सङ्गठन निर्माण गर्छौँ। हामी जुटाइराखेका छौँ, जुटिराखेका छौँ हामी दिन रात नभनिकन। त्यसको लागि तपाईँहरू होइन एकदम ढुक्क हुनुहोस्। अहिलेको नेपालको सबैभन्दा हिम्मत देश र राष्ट्रप्रति आफूलाई जोरदार अगाडि बढाउने भनेको चाहिँ नि तपाईँहरूलाई थाहै छ, हर्क साम्पाङ हो। आफ्नो ज्यानको समेत प्रवाह नगरिकन, नडराइकन होइन, नझुकिकन काम गर्ने भनेको हर्क साम्पाङ हो, तपाईँहरूले बुझ्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अरू पनि हुनुहुन्छ, अरूलाई छैन भन्दिनँ म है। त्यस कारणले गर्दाखेरि सबैजनालाई एकबद्ध बनाएर हामी लाने प्लानिङमा छौँ, जाउँ भनिराखेका छौँ र हुन्छ। तपाईँहरूले के बुझ्नुहोस् भने त्यो कसरी हुन्छ म पछि भन्छु तपाईँहरूलाई। परिस्थिति आएपछि सबै कुराहरू मिल्छ क्या, राजनीति हो नि, परिस्थिति आएपछि सबै कुराहरू मिल्दै जान्छ। ल अब तपाईँको एक जिल्ला एक ल्याउनेको लागि त जित्नु पर्यो नि त, त्यसको लागि पनि त होइन। ल सबैजनालाई अनुरोध छ, ल मैले यति जानकारी गराएँ, तपाईँहरूलाई कस्तो लागेको छ सबैजना होइन एकजुट भएर लागौँ। कैलालीबाट पनि हुन्छ, अनि हामी भोट हाल्न सकिन्छ कि सकिँदैन? पक्कै पनि हो, पार्टी भएपछि सकिन्छ। कैलालीबाट होइन, सुदूर जहाँसुकै जुन ठाउँबाट पनि हर्क साम्पाङलाई भोट हाल्न सकिन्छ साथीहरू। किनभने हाम्रो चुनाव चिन्ह माटोमा तपाईँले जति भोट हाल्नुहुन्छ 110 सिटमा त्यहाँबाट जति पनि समानुपातिक भोट आउँछ त्यो सबै हर्क साम्पाङलाई आउँछ है, त्यो कुरा छ। त्यही भएर पार्टी खोल्नु परेको, नत्र स्वतन्त्र भइहाल्थ्यो नि। स्वतन्त्र फेरि पार्टी भएपछि सबै सिस्टम हुन्छ, एउटा चेन अफ एउटा भनौँ न लाइनबाट हुन्छ नि त, नत्र जिगज्याग हुन्छ, कतै पनि हुन सक्दैन, सबै ठाउँबाट मिल्छ है। ल भीम गुरुङ सर, तपाईँहरू चाहिँ जुनसुकै देशको जुनसुकै ठाउँबाट पनि माटो चुनाव चिन्हमा भोट लाउन सक्नुहुन्छ। हर्क साम्पाङलाई भोट तपाईँले दिन सक्नुहुनेछ, उहाँको कामलाई मन परेपछि तपाईँले भोट दिन सक्नुहुन्छ है। ओके, ल सबैलाई है। ल मैले यति भने तपाईँहरूलाई कस्तो लागिरहेछ होइन? मतदाता नामावली नछुटाउनुहोस्, सबैजनाले भोट गर्नुहोस् र नहिचकिचाइकन तपाईँहरू है। ल सबैजनाले है निर्धक्क साथ अब चुनाव चिन्ह माटोमा भोट लाउनुहोस्, देश परिवर्तन हुन्छ। हर्क साम्पाङले जे बोल्छ बोल्छ, गफ दिँदैन, नहुने कुरा गफ दिँदैन। हेर्नुहोस् है, हामी त्यस्तो गफ दिँदैनौँ, तर हामी कर्ममा विश्वास गर्छौँ, काममा विश्वास गर्छौँ। त्यही कर्म हाम्रो सङ्गठन भनेको जहाँसुकै जुन ठाउँमा सङ्गठन निर्माण हुन्छ, हामीलाई सत्तामै पुगेर मात्रै होइन, हामी त्यत्तिकै पनि काम गर्छौँ क्या। देखिरहनु भएको छ नि अहिले 100 प्लस 100 ठाउँमा भन्दा बेसी अहिले श्रमदान, श्रम संस्कृतिको अहिले श्रमदान सुरु भइरहेछ है। यसरी नै गरेर देखाओस् न सबै पार्टीहरूले होइन। बजेट भन्ने चिज त बजेटले मात्रै काम गर्छु भन्दै ठेक्कापट्टा गर्छु मात्रै भनेर होइन, यसरी विकास हुन्छ साथीहरू है। यहाँ धेरैजना मान्छेलाई के लाग्छ भने 3 दिन मात्रै स्कुल हुन्छ। श्रम संस्कृति पार्टी है साथीहरू, नेपालको इतिहासमा पहिलो होला श्रम संस्कृति पार्टी जसले चाहिँ है विकास बजेटको 1% बजेट चाहिँ खोज अनुसन्धान नवप्रवर्धनमा चाहिँ खर्चिनुपर्छ भनेर चाहिँ विधानमै लेखेको छ। हेर्नुहोस्, पार्टीको विधानमै लेखेको छ। हेर्नुहोस्, पछि तपाईँहरूले त्यो विधान पढ्न पाउनुहुनेछ है साथीहरू है। त्यत्तिकै भने होइन, तपाईँ हामीले पढ्यौँ पढ्यौँ, ब्याचलर गऱ्यो, मास्टर गऱ्यो, सब बेरोजगार। एउटा मकै फलै खाने, एउटा टमाटर उमारी खाने, एउटा खोर्सानी फलै खाने हुतियारा हुँदैन हामीसँग। हामीले के सिक्यौँ भन्दाखेरि खालि बेरोजगार पैदा गर्ने, एउटा लेबर पैदा गर्ने काम मात्रै सिक्यौँ। त्यही भएर तपाईँहरूलाई मेरो अनुरोध छ, अब यस्ता लेबर पैदा गर्ने खालको राजनीति के अरे अब शासन होइन, त्यस्तो नीति नियम होइन है। प्र्याक्टिकलीमा जानुपर्छ। 3 दिन विद्यालय लाग्यो भने 4 दिन चाहिँ प्र्याक्टिकल्ली भनेको के तपाईँहरूले बुझ्नुहोस्। प्र्याक्टिकल्ली भनेको चाहिँ खुद गर्ने, गएर आफू गएर होइन काम गर्ने, सिक्ने भनेको क्या। त्यो चाहिँ तपाईँ किताब ज्ञान मात्रै पढेर के गर्ने त है? किताबी ज्ञान मात्रै पढेको पढेकै पढेको पढेकै घोकेको घोकेकै, सुगा रटान रटेको छ रटेको छ, इक्जाम पास हुनुको लागि मात्रै, क्लास चढ्नुको लागि मात्रै गरेको थियो। पढाइले के हुन्छ आखिरी भन्दा त केही पनि उपलब्धि हुँदैन। त्यही भएर सबैतिर उपलब्धि हुनु छ भने चाहिँ त्यो चिजलाई हटाउनुपर्छ भन्ने हो। त्यस कारणले गर्दा मैले सबैजनालाई भनेको है, तपाईँहरू त्यसरी चाहिँ भएको है, यो कुरा मैले जानकारी गराएँ। ल ल, thank you so much सबैजनालाई। फेरि पनि म लाइभमा आउनुहोस्, टिकटक लाइभमा आउनुहोस् है। समीर तामाङ ड्रास्टिक, समीर तामाङ 2045मा तपाईँहरू आउनुहोस्। टिकटकमा चाहिँ, टिकटक तपाईँहरूले हेर्नु भएको होला। अहिले भरे कुरा गर्छौँ मजाले है त्यहाँ पनि है त। ल, thank you so much.